स्वागतम आदरणीय महानुभावहरू, यहाँहरूलाई मिथुन राशि वैशाख महिनामा के छ, कसो छ, कुन प्रकारको काम गर्दा राम्रो हुनेछ, देश विदेशको योग छ या छैन, तपाईले चिताएका आँटेका कामहरूबाट राम्रो सफलता, राम्रो सक्सेस र उन्नति प्राप्त हुनेछ छैन। आउनुहोस्, म यो विषयवस्तु लिएर वैशाख महिना मिथुन राशिको लागि कहाँ के र कसरी अगाडि बढ्ने भन्ने विधाको बारेमा उपस्थित भइसकेको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, जीवन जिउनको लागि निकै चिजको आवश्यकता हुन्छ। तपाईँ आफू जब माताका कुम्बिपाक नरकबाट जन्मिसकेपछि तपाईले धेरै कर्महरू गर्नुपर्ने अवस्थाहरू रहेका छन्, तर कर्म प्रधानताको क्रममा मानिन्छ, जहाँ दर्शक कर्म बिनाको फल तपाईँ आफूलाई प्राप्त हुने छैन। आमा बुवाले कमाएका चिजले तपाईँ आफूलाई आफ्नो जीवनयापनको लागि सहजता बन्न सक्ने छैन। सन्तानले दिएको पैसाले पनि तपाईँ आफूलाई कहिले पनि त्यति उपयोगी र सबल पनि नहोला, आफूले नै गर्नुपर्ने हुन्छ। ग्रहले पनि भन्छ आफूले आफ्नो कर्म गर्नै पर्ने अवस्थाहरू रहन्छ। बिना कर्म कहिले पनि तपाईँ आफूलाई थुनेको पानी समान हुनुहुन्छ। तपाईँ आफू जमाएर राखेको पानी एकछिन त खोलिन्छ, तर त्यो सुक्छ। दर्शकवृन्द, जसरी मूल एउटा पलाउँछ नि, हो त्यो मूलको पानी चाहे त्यो तिरतिरे किन नहोस्, त्यसले पूर्ण रूपमा बिस्तारै बिस्तारै सफलता दिन्छ। तर मानव तिमी खरायो नबन, कछुवा बन हेर भनेर जब यस्तो प्रकारले ग्रहले पनि दिन्छ। र यो मिथुन राशि अन्तर्गत दर्शक पनि तपाईँ आफू यदि कछुवा बन्नुभयो भने ग्रह गोचर पनि त्यस्तै छ। तपाईँको स्वामी बुध अत्यन्तै ढिलो ग्रहको रूपमा मानिन्छ। एक राशिलाई करिब करिब 13 महिना भनौँ न प्रदक्षिणा गर्दै जाँदाखेरिको अवस्थामा वाणिज्य, आर्थिक उन्नति, प्रगतिमा टुमटुम कार्यले तपाईँको लागि सफलता मिल्छ। भनाइको तात्पर्य एकदम तान्दै खेलाउँदै मिलाउँदै सफलता यो महिनाभरि मिल्न सक्नेछ। र खुसीको विषय दर्शकवृन्द, शुभ कर्महरूमा सरिक हुनाले नाम इज्जत प्रतिष्ठाहरू बढ्न सक्नेछन्। आफन्त व्यक्तिहरूको भेटघाट र पुराना साथीहरूको समागमको कारणले गर्दाखेरि मनमा अत्यन्तै आनन्द र उत्साह उमङ्गका योगहरू बनेका छन्। तर जागिरे पक्ष, व्यावसायिक पक्षमा भने केही निराशाजनक स्थिति शनिले दिएको छ। कर्मेश भएर शनि बसेको कारणले गर्दा कतै महिनाको पूर्वार्ध समयमा 14 गतेसम्म भने आर्थिक मजबुतीको पाटो व्यापार व्यवसायबाट रहन सक्नेछ। अनि दर्शक 14 देखि 19 गते पर्यन्तसम्म कतै अप्रिय घटित घटनाहरू पनि आफन्त व्यक्तिहरूमा सुन्नुपर्ने अवस्था नहोला भन्न सकिन्न। बैंक वित्तीय संस्थामा कार्यरत व्यक्तिहरूको लागि भने मध्यम मध्यम योग छ, त्यति उत्कृष्टता छैन। मान सम्मानको योग बन्न सक्ने अवस्था रहेको छ। स्वास्थ्यमा दर्शकवृन्द समयको 20 देखि 27 गते उत्तरार्धको एक हप्ताको समय तपाईँको लागि अलि पीडादायक बन्ने अवस्था रहेको छ। राजनीतिक क्षेत्रमा भने अलि तनाव र अप्ठ्यारा परिस्थितिहरू बन्न सक्नेछन्। कृषि कार्यमा भने निकै राम्रो अवस्था रहेको छ। मातापिताको पूर्ण आशीर्वादले गर्दा रोकेका कामहरू बन्न सक्ने अवस्था रहेको कारणले गर्दा मिथुन राशिवाला व्यक्तिलाई समग्र रूपमा दर्शकवृन्द कतै पीडा र कतै अप्ठ्यारा भए तापनि वैशाख महिना उत्साह उमङ्ग र मनमा प्रस्फुटित भएर एकदमै साथीभाइहरूलाई सेवा गर्ने महिनाको रूपमा बित्ने देखिन्छ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहूर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।